बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 78औं श्रृङ्खलामा छौँ, 78औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग गजलकार जे सागरज्यू हुनुहुन्छ, युएईको दुबईबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रमको आजको बसाइमा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित युएईको नेपाली साहित्य र प्रवासका केही पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। यति भन्दै अब भने म आजका पाहुना गजलकार जे सागरज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
पछिल्लो 3 दशकदेखि साहित्य लेखन र विभिन्न साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएका गजलकार जे सागरज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 78औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। उहाँको जन्म सिन्धुपाल्चोकको तत्कालीन बतासे गाविस वार्ड नम्बर 3 मा भएको थियो। माता छायादेवी पराजुली र पिता चेतनाथ पराजुलीका उहाँ दोस्रो सन्तान हुनुहुन्छ। विद्यालयसम्मको पढाइ गाउँमै पुरा गर्नुभएका गजलकार जे सागरले काठमाडौँमा आएर स्नातक तहसम्मको औपचारिक अध्ययन पुरा गर्नुभयो। स्कुले जीवन अर्थात् 7 कक्षा पढ्दा ताका नै लोकलय र छन्दमा कविता लेखेर साहित्यिक यात्रा आरम्भ गरेको उहाँ बताउनुहुन्छ। 2050 सालबाट लेखन प्रारम्भ गर्नुभएका उहाँले सोही वर्ष रेडियो नेपालको बाल कार्यक्रममा कविता वाचनसँगै स्कुलले प्रकाशित गरेको स्मारिकामा उहाँको निबन्ध पहिलो पटक प्रकाशित भएको थियो। पछि कलेज पढ्न थालेपछि उहाँले गत कविता, व्यङ्ग्य निबन्ध, मुक्तक र ब्लग लेख्न थाल्नुभयो। युएई आएदेखि भने उहाँ गजल लेखनमा सक्रिय रूपमा लागिरहनु भएको छ। हाल काठमाडौँ स्थित काँडाघारीमा स्थायी बसोबास रहे पनि जे सागर पछिल्लो 12 वर्षदेखि युएईमा हुनुहुन्छ। सन् 2012 को जुलाई 26 मा सामान्य कामदारको रूपमा युएई आउनुभएका उहाँ अहिले भने दुबईमा रहेको घान्तुत नेपाली क्याफे र घान्तुत स्टार रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ। पछिल्लो झण्डै 3 वर्षदेखि उहाँ निजी व्यवसायमा संलग्न हुनुहुन्छ। युएई आउनु पहिले उहाँले वैदेशिक रोजगारीको सिलसिलामा 3 वर्ष कतारमा बिताउनुभयो। त्यसअघि विदेश जानुभन्दा पहिले काठमाडौँमा उहाँले रेडियोमा कार्यक्रम सञ्चालकको रूपमा काम गर्नुभएको थियो।
सन् 2014बाट युएईको नेपाली साहित्यमा जोडिनुभएका जे. सागर लेखनसँगै यहाँको विभिन्न साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएको छ। युएईमा हुने अधिकांश सांगीतिक, सांस्कृतिक तथा साहित्यिक कार्यक्रममा उद्घोषक समेत रहँदै आउनुभएका उहाँले विभिन्न कार्यक्रमहरू आफै पनि आयोजना गर्दै आउनुभएको छ। यसका अलावा उहाँ सामाजिक कार्यमा पनि निकै सक्रिय रूपमा लागिरहनु भएको छ। युएईमा साहित्यिक गतिविधिमा लामो समयदेखि निकै सक्रिय रहँदै आएको सिर्जना वाचन डबलीको संस्थापक मध्ये एक हुनुहुन्छ गजलकार जे. सागर। त्यसैगरी उहाँ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज ग्लोबलको भाषा तथा साहित्य प्रवर्धन समितिका संयोजक, एनआरएनए युएको साहित्य तथा कला प्रवर्धन समितिका संयोजक र सिन्धुपाल्चोक सेवा समाज युएका सल्लाहकार हुनुहुन्छ। हालसम्म उहाँको एउटा गजल संग्रह यति भएपुग्छ सन् 2017मा प्रकाशित छ। त्यसअघि सन् 2014मा संयुक्त गजल संग्रह प्रवासका अक्षरहरू प्रकाशित भएको थियो। गजलकार जे. सागर प्रमुख संयोजक रहनुभएको त्यस संग्रहमा 151 जना गजलकारहरूको गजल समेटिएको छ। त्यसैगरी सन् 2020मा प्रकाशनमा आएको युएईमा रहेका 40 जना नेपालीको सफलताको कथा समेटिएको पुस्तक युएईले बाँडेको मुस्कानका उहाँ लेखक तथा सम्पादक हुनुहुन्छ। दर्जनौं सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नुभएका यिनै गजलकार तथा व्यवसायी जे. सागरज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गजलकार जे. सागरज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौं। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 78औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि युएईको दुबईबाट गजलकार जे. सागरज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
हार्दिक धन्यवाद कुशल कार्यक्रम प्रस्तोता डिजी शर्माजी। त्यसै गरी साहित्य पोस्टको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा कार्यक्रम स्रष्टा र सिर्जना हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा पनि म जे. सागर हार्दिक नमन टक्र्याउँछु।
फेरि एकपटक हामीले कुराकानी गर्ने अवसर मिलेको छ। यसअघि हामीले सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट लामो समय अगाडि कुराकानी गरेका थियौँ र आज सगरमाथा साहित्य पोस्टको पेजबाट चाहिँ पहिलोपटक कुराकानी गर्ने अवसर मिलेको छ र यो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ, त्यसका लागि यहाँलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। अब हामी यहाँकै लेखनसँग जोडिएका युएईको नेपाली साहित्य र प्रवासका केही पाटोलाई हामीले केलाउने योजना बनाएका छौँ। मैले सुरुवातमै जोड्न चाहेँ, अघि हामीले भिडियोमा पनि भन्यौँ कि तपाईँ पछिल्लो केही समयदेखि चाहिँ व्यवसायमा संलग्न हुनुहुन्छ। व्यवसायको व्यस्तताले लेखनमा कतिको असर गरिरहेको छ, त्यहाँबाट सुरु गरौँ।
यो प्रश्न मलाई पहिले पहिला अन्य कार्यक्रमहरूमा पनि सोध्नुहुन्थ्यो, अहिले चाहिँ व्यवसाय जोडियो, नत्र धेरै प्रस्तोताहरूले सोध्ने चाहिँ के छ भने विदेशमा बसेर अर्थात् प्रवासमा बसेर होइन आयोजन गर्न लेख्नको लागि कतिको सहज हुन्छ अर्थात् अप्ठ्यारो हुन्छ भनेर सोध्नुहुन्छ। मलाई के लाग्छ भने यो कुनै ठाउँ विशेषले अर्थात् पेसा विशेषले लेख्नको लागि अर्थात् सिर्जनाको लागि त्यति धेरै असर पर्छ जस्तो मलाई लाग्दैन होइन। व्यवसाय लेख्न नभ्याउने अर्थात् चाहिँ विदेशमा बस्ने बित्तिकै लेख्न नभ्याउने भन्ने हुँदैन। त्यो तपाईँको रुचिको कुरा हो, तपाईँले आफू त्यसलाई कसरी लिनुहुन्छ, तपाईँको त्यसमा कतिको समर्पण छ भन्ने कुरा हो। यद्यपि कहिलेकाहीँ चाहिँ अब चाहँदा चाहँदै त्यो सधैँ नभएर कहिलेकाहीँ चाहिँ थोरै असर, जस्तो अब के हुन्छ भने एउटा जागिर गर्दाखेरि एउटा निश्चित समय हुन्छ र निश्चित समयभित्र त्यो सकिएपछि बाँकी रहेको आफ्नो समय हुन्छ। अब आफ्नै व्यवसाय गर्दाखेरि चाहिँ अब मान्छेको जात त्यही त हो नि, लोभ लालच सबै कुरा भइ नै हाल्छ। यो समय चाहिँ छुट्याउनु पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दा केही आंशिक रूपमा फरक परे पनि खासै फरक पर्दैन।
अब जस्तो मैले यहाँ लामो समयदेखि निहालिरहेको अवस्था र यो मलाई लागेको कुरा मात्रै, जस्तो पछिल्लो समय चाहिँ तपाईँ जब व्यवसायमा लाग्नुभयो, अलिकति तपाईँको लेखन पातलिएको हो कि भन्ने हामीलाई लागेको मात्रै हो, यो साँच्चै पातलिएको हो अथवा लेखेर पनि बाहिर चाहिँ नआएको हो?
यस्तो हो, पहिला चाहिँ सक्रिय रूपमा गजल दिनमा है एउटा गजल फेसबुकको भित्तामा टाँसिराखिएको हुन्थ्यो। गजल लेखन आएकै हो, त्यो चाहिँ म स्वीकार्छु। 2017मा मैले यति एउटा गजल सङ्ग्रह प्रकाशित गरेपछि त्यति धेरै सङ्ख्यात्मक रूपमा त्यति धेरै आएको छैन। तर गुह्य पाटो के हो भने म लेख्न छोडेको चाहिँ छैन, केही लेखिरहेको छु जो फेसबुकमा सामाजिक सञ्जालमा कम आएको मात्रै हो, लेख्न छोडेको छैन।
अघि व्यवसायसँग जोडिएको साहित्यको कुरा भयो, अब चाहिँ तपाईँ एउटा सर्जक भएको कारणले युएमा तपाईँको राम्रो पकड छ, राम्रो सञ्जाल छ, त्यो साहित्यकार अथवा सर्जक भएको हिसाबले चाहिँ तपाईँको व्यवसायलाई चाहिँ फाइदा पुगेको छ कि छैन?
यस्तो हुन्छ, मैले एउटा पर्दा पछाडिका बसाइहरूमा धेरै मित्रहरूसँग यो कुराहरू सेयर गर्ने गरेको छु। आज यहाँको यो अनलाइनबाट पनि खुलाउन चाहन्छु। म यहाँ 2013-14देखि भनौँ न सामाजिक सञ्जालमा सक्रिय भएँ, जोडिएँ। त्यति बेला एउटा जागिर गरिन्थ्यो, कसैको काम गरिन्थ्यो, त्यति बेला थुप्रै प्रतिक्रियाहरू आउने होइन, हुन्छ नि। अब त्यति बेला अहिले सामाजिक सञ्जाललाई आधार मान्दाखेरि लाइक कमेन्टहरू आउने होइन, धेरै हो, म त निकै नै चर्चित पो भइसकेको छु, धेरैले मलाई चिन्दा छन् कि भन्ने जस्तो पनि लाग्ने, कता कता त्यो खालको खालको पनि हुने त्यो हुन्थ्यो। पछि यसो हिसाब गरेर त्यसो त केही अर्थ नै रहेन रहेछ जस्तो लाग्यो। पछि पछि भएपछि व्यक्तिगत जिन्दगीका अप्ठ्याराहरू अथवा अन्य जे जे हुन्छन् कामका अप्ठ्याराहरूमा ती सञ्जालका साथीहरू त कतै खासै प्रयोगमा त नआउने रहेछन् कुन जस्तो नै लाग्यो एकपटक। तर जब व्यवसाय सुरु गरेँ त्यस पछाडि चाहिँ त्यसको फाइदा अर्थात् त्यो पिआरको, त्यो चिनाजानीको होइन, त्यसको लोकप्रियताको फाइदा चाहिँ मैले व्यवसायमा चाहिँ पक्कै पनि पाएँ। जस्तो घान्तुत हामीले 3 साल अगाडि सुरु गरेको घान्तुत नेपाली क्याफे, यहाँ दुबईमा स्पेसली बर्दुबईमा 2 किलोमिटरको आसपासमा करिब 30-35वटा भन्दा बढी नेपाली रेस्टुरेन्टहरू छन् होइन। तर हामीलाई यति छोटो अवधिमा यति छिट्टै घान्तुतलाई एउटा ब्रान्ड बनाउनको लागि अथवा धेरै माझ परिचित हुनको लागि त्यो एउटा जुन मेरो परिचय थियो आफ्नो, त्यति बेला गरेको त्यो परिश्रम अर्थात् जे जे भनौँ यहाँहरूले मन पराइदिनु भएको, त्यसको प्रत्यक्ष फाइदा चाहिँ मैले व्यवसायमा लिन पाएँ। म त्यो कुरा स्वीकार्छु।
पक्कै पनि युएको विभिन्न कुनाबाट जब मान्छे बर्दुबई अथवा दुबई पुग्छ, उसले जे. सागरलाई चिनेको छ भने उसले त्यहाँ धेरै रेस्टुरेन्ट हुँदा हुँदै पनि उसले खोजेर जे. सागरकोमा पुग्छ। त्यसरी तपाईँलाई नै खोजेर आइरहेको अवस्थामा उसले जानकारी गराउँदै गर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदमै खुसी लाग्छ, एकदमै पक्कै पनि जसले आफूलाई सम्झेर मैले तपाईँको फेसबुकमा देखिरहेको थिएँ, घान्तुतको बारेमा सुनिरहेको थिएँ अथवा जे. सागरको स्ट्याटसहरू पढिरहेको थिएँ, सरलाई आज भेट्न आउँदा तपाईँलाई भेट्न पाउँदा खुसी लाग्यो भन्दाखेरि मलाई उहाँहरू जति खुसी हुनुहुन्छ मलाई त्यसको दुगुना बढी खुसी लाग्छ। जो प्रशंसक अर्थात् जो मित्र, जो शुभचिन्तक आफूलाई सम्झेर आउनुहुन्छ त्यो त अफकोर्स खुसी लाग्ने नै भयो, लाग्छ नै।
अब मैले यहाँकै भनाइलाई एउटा अन्तर्वार्तामा भनेको भनाइलाई सापट्टि लिन चाहेँ। तपाईँले भनेको कुरा के भन्दाखेरि म अलिकति महत्त्वाकाङ्क्षी मान्छे हुँ, जे छ त्यसैमा सन्तुष्ट भएर बसिरहन्न भनेर भन्नुभएको अवस्था छ। मैले यहाँ जोड्न चाहेको तपाईँ अब एउटा सामान्य कामदारमा आएको मान्छे अहिले आफ्नै व्यवसाय दुई दुईवटा व्यवसाय चलाइरहनु भएको छ, अब त पक्कै सन्तुष्ट हुनुहुन्छ होला।
होइन, यो आकाङ्क्षा, त्यसलाई महत्त्वाकाङ्क्षा भन्दा पनि आकाङ्क्षा भनौँ, आकाङ्क्षालाई हामीले पूर्ण विराम दियौँ भने हामी निष्क्रिय हुन्छौँ अर्थात् चाहिँ त्यहाँभन्दा अगाडि बढ्न सक्दैनौँ। अब महत्त्वाकाङ्क्षा भनेको चाहिँ त्यसले त्यो महत्त्वाकाङ्क्षाले कसैलाई असर नगरोस्, जस्तो आफ्नो त्यसलाई आकाङ्क्षा भनौँ या महत्त्वाकाङ्क्षा, तर म महत्त्वाकाङ्क्षा कहिले पनि रोकिनु हुन्न मेरो मान्यता, अर्थात् आकाङ्क्षा कहिले पनि चाहिँ आकाङ्क्षामा पूर्ण विराम लाग्नु हुँदैन। म जे थियो जस्तो थियो 2012मा यही प्रवेश गर्दाखेरि एउटा सामान्य जागिर थियो। अब औसत नेपालीको तलबलाई हेर्दाखेरि त्यति साह्रै होइन थोरै पनि भन्न नपर्ने अवस्था थियो, अथवा सन्तुष्ट भएर त्यसैमा बसिराखेको भएदेखि सम्भवतः आज यहाँ हुन त यो पनि कुनै ठुलो स्थान होइन, मैले फेरि जो यही काम गरिरहनु भएको छ उहाँहरूलाई भन्न खोजेको होइन, एटलिस्ट त्योभन्दा थोरै अगाडि फड्को मार्ने प्रयास नगरेको भए आज यो स्थानमा आज हिजो कसैको कामदार भएर बसेको थियो भने आज आफूले केही कामदारहरू राखेर कसैले रोजगारी दिएर बस्न पाएको छु। त्यसैले गर्दाखेरि यो आकाङ्क्षाको पूर्ण विराम यहीँ लाग्दैन, अझै पनि बढी नै छ, अझै पनि चाहौँ, अझै पनि अरू दसौँ शाखाहरू खोलौँ, त्यो आकाङ्क्षा पनि सधैँ नै छ।
त्यही आकाङ्क्षा अथवा त्यो असन्तुष्टि चाहिँ लेखनमा चाहिँ कतिको छ?
म आफूलाई लेखक भन्दा पनि यो साहित्यलाई अर्थात् लेखनलाई माया गर्ने मान्छे मात्रै भन्न चाहन्छु। मलाई अहिले साहित्यकार अर्थात् गजलकार भनेर भनौँ न त्यो पदवी त्यो लिन खासै रुचि छैन। म चाहिँ आफूलाई एउटा राम्रो पाठक र साहित्यलाई माया गर्ने विद्यार्थी मात्रै भन्न चाहन्छु। मैले लेखनमा चाहिँ त्यस्तो उत्पातै गरौँला, धेरै नै लेखौँला, यो के के नै गरौँला भन्ने त्यस्तो धेरै आकाङ्क्षा छैन। यद्यपि यो चाहिँ हो कि म कलमलाई रोक्न चाहिँ रोक्दिनँ, जे जस्तो हुन्छ अवस्था अनुसार, समयअनुसार र मेरो अब मुड अनुसार मनमा जे जे छाउँछ त्यो चाहिँ लेख्न चाहिँ रोक्दिनँ।
तर लेखेरै म माथि पुग्छु होला जस्तो मलाई लाग्दैन खासै।
अघि हामीले भिडियोमा पनि बतायौँ, तपाईँको पहिलो गजल सङ्ग्रह सन् 2017मा युए आएपछि यहाँले सुरु गर्नुभयो र 17मा यहाँले पहिलो गजल सङ्ग्रह यति भए पुग्छ निकाल्नु भएको थियो। त्यो निकालेको पनि लगभग लगभग 7 वर्ष भइसक्यो। त्यति भए पुग्छ कि अब अरू पनि आउँछ?
अब त्यो खास यो संयोग मात्रै हुन गयो। त्यति बेलाको यो किताब शीर्षक, किताबको नाम यति भए पुग्छ भनेर मैले राखेको थिएँ। अहिले त्यस्तै देखिएको छ, यति भए पुग्छ भनेर छोडे जस्तै भएको छ, तर ठ्याक्कै रोकिएको छैन। केही गजलहरू त्यस पछाडि आएका छन्, तर जुन त्यो 13-17 को बिचमा जुन रफ्तारमा गजलहरू लेखिएको थियो, जति सक्रियताका साथ थियो, पछिल्लो समय अर्थात् यो पुस्तक पछाडि त्यही रूपमा चाहिँ आएको छैन, तर फाटाफुट्टा लेखिरहेको छु। हुन सक्ला फेरि किताबकै रूपमा आउन पनि सक्ला या नआउला, तर गजलमा लेख्नै छोडेको भन्ने होइन।
पक्कै पनि गजल लेखन अलिकति छुट्नुको कारणमा व्यवसाय हो, आफ्नो व्यस्तता आफ्नो ठाउँमा होला। सँगसँगै तपाईँले अब यहाँ खुलाउनु त भएको छैन, तर अन्य कार्यक्रममा चाहिँ तपाईँले म व्यङ्ग्य निबन्धमा अलिकति व्यस्त छु भन्ने कुरा गर्नुभएको छ, सायद तपाईँको लेखन त्यतापट्टि गएको हो कि?
अलिकति रुचि मेरो अब सानैदेखि भन्दा नि अब पहिलेदेखि जबदेखि लेख्थेँ अलिकति व्यङ्ग्यचेतका कुराहरू छ भनेर मेरा अग्रजहरूले होइन भन्नुहुन्छ। कहीँ न कहीँ तँसँग व्यङ्ग्यको चेत राम्रो छ, तैँले यसलाई निरन्तरता दिनुपर्छ अथवा यसलाई लेख्नुपर्छ भनिरहनु भएको छ। म पनि पहिलेदेखि नै सानसानो चाहे छोटो स्ट्याटसै लेख्दा किन नहोस्, त्यसमा रुचि राख्ने भएको हुनाले अब किन नलेख्ने त, गजल त एकपटक लेखिसकिहालियो। अबको पुस्तक अर्थात् यदि आउँछ भने मैले जेसाहरू कुनै कृतिको रूपमा आउँछ भने चाहिँ व्यङ्ग्य सङ्ग्रह अर्थात् व्यङ्ग्य निबन्ध सङ्ग्रह आउँछ, त्यही नै आउँछ र म त्यसैको तयारी जे भनौँ ड्राफ्टमा छु।
पक्कै पनि यहाँ भवानी सर गजल सुनाउँ भन्नुहुन्छ, हामी एकछिनमा पक्कै पनि त्यो पनि सुन्छौँ। हामी थोरै कुराकानीलाई मैले जोड्न चाहेँ। जस्तो अब हामी तपाईँको लेखनसँग जोडेको पाटो समय रह्यो भने हामी एकछिनमा फेरि पनि उठाउने नै छौँ। मैले अब थोरै युएको नेपाली साहित्यसँग जोडेका केही पाटोलाई जोड्न चाहेँ। सुरुवातमा मैले जोड्न चाहेँ, अब आगामी जुन 30 तारिक चाहिँ एउटा भव्य साहित्यिक कार्यक्रम कवि नवराज पराजुलीको दोस्रो कविता कन्सर्ट हुँदैछ युएमा भव्य रूपमा, त्यो बारेमा थोरै केही जानकारी गराइदिनु।
त्यसो त युएई नेपाली साहित्यको लागि एउटा उर्वर भूमि नै हो भनेर भन्छु म। प्रवासमा जहाँ नेपाली हुनुहुन्छ त्यहाँ हामीले गतिविधि हेरिरहँदाखेरि युएई आफैमा पनि कम छैन। हामीले झन् अझ कोभिड अगाडि त निकै सक्रिय रूपमा प्रत्येक दुई दुई महिनामा नै सिर्जना वाचन डबली जो 2015-16 स्थापना भएर हरेक दुई दुई महिनामा गर्दै आएका थियौँ। कोभिड पछाडि केही समय अलिकति कोभिडको टाइममा निष्क्रिय रह्यो र त्यस पछाडि हामीले पुनः यसलाई चाहिँ निरन्तरता दिएका छौँ। त्यसो त हामीले युएईको आँगनमा धेरै सर्जकहरूलाई, धेरै स्थापित सर्जकहरूलाई, अग्रज साहित्यकारहरूलाई यहाँ उभ्याइसकेका छौँ, हाम्रो आँगनमा ल्याइसकेका छौँ। यसैको सिलसिलामा पुनः अहिलेका यो समयका बहुचर्चित कवि नवराज पराजुली, जसलाई हेर्न सुन्न धेरै श्रोताहरू दर्शकहरू आतुर हुनुहुन्छ र किन नल्याउने त भनेर यही जुन 30 तारिक चाहिँ हामीले एउटा कवि नवराज पराजुलीको कविता कन्सर्ट भनेर गर्दैछौँ यो दुबईको बरदुबईको क्लब SK7मा। र यो सम्भवतः युएईको नेपाली साहित्यको इतिहासमा साहित्यिक कार्यक्रम मध्येको सबैभन्दा बृहत कार्यक्रम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने यस अगाडिका साहित्यिक कार्यक्रम जति पनि हुन्थे एउटा हाम्रो बाध्यता अथवा सीमितता हरेक कुराले एउटा सानो अर्थात् सर्टेन ठाउँमा हुन्थ्यो होइन। किनकि उसै पनि कवि भनेका अर्थात् साहित्य भनेको चाहिँ तपाईँको यो उपेक्षित वर्गमा पर्छ अझै पनि। तितो सत्य भन्नुपर्दाखेरि जसै जति साङ्गीतिक कार्यक्रमलाई महत्त्व दिन्छ, जति चाहिँ नाचगानका कार्यक्रमहरूलाई महत्त्व दिइन्छ, चाहे युएईमा होस् चाहे अन्य कुनै पनि राष्ट्रमा होस्, साहित्य भनेपछि ए यिनीहरू झोला बोकेर हिँड्ने, कविताहरू सुनाउने, यिनीहरूले के गर्छन् र के सुनाउँछन् र भन्ने खालको अलिकति त्यो खालको भ्रमलाई चिर्नलाई पनि हामीले यसपालि चाहिँ हेर हामी साहित्यिक कार्यक्रमलाई पनि यो लेभलमा गर्न सक्छौँ भनेर एउटा च्यालेन्ज पनि हामीले लिएका हौँ र हामी धेरै उत्साहित छौँ र अन्य अरूबाट पनि त्यो खालको हौसला हामीलाई प्राप्त भइराखेको छ।
पक्कै पनि अब युएमा स्थानीय रहनुभएका सर्जकहरू भेला भएर कार्यक्रम गर्ने समय कुरा त छँदैछ। बेला बेला अब हामीले तपाईँले जानकारी गराउनुभयो, नेपालबाट बाहिरबाट स्रष्टाहरू चाहिँ ल्याएर पनि यहाँ विभिन्न कार्यक्रमहरू हुँदै आएको लामो समयदेखि त्यो हामीसँग इतिहास पनि छ। यसरी नेपालबाट स्रष्टा बोलाउनु, यहाँ कार्यक्रम गर्नु, आर्थिक हिसाबले, व्यवस्थापन हिसाबले, समयका हिसाबले यो कति सजिलो गाह्रो के छ त्यो पनि थोरै जोडाउन सर।
त्यसो त दिदी सर अब सजिलो त केही पनि छैन, हरेक कामको लागि सहज रूपमा सजिलो हुने भए त सबैले गरिन्थ्यो नै, गर्न सकिन्थ्यो नै, तर चाह्यो भने त्यस्तो अप्ठ्यारो र असम्भवै भन्ने पनि छैन। त्यसमा अलिकति तपाईँको दृढ सङ्कल्प हुनुपर्छ, अनि अलिकति चाहना हुनुपर्छ, त्यसमा समर्पण हुनुपर्छ र साथीभाइहरू सबैको पनि सहयोग हुनुपर्छ। जसरी अहिले हाम्रो कवि नवराज पराजुलीको कार्यक्रमलाई चारैतर्फबाट सबैजनाले एउटा बडो उत्साहका साथ प्रेमपूर्वक होइन जसरी सहयोग गरिरहनु भएको र हामी पनि यसमा सहभागी हुन्छौँ भन्नुभएको छ, यो खालको साथ र समर्थन भएपछि असम्भव पनि छैन।
मैले अस्ति भर्खर एउटा स्टाटस हालेको थिएँ, अब यो कतिको कस्तो सुनिन्छ होइन, मैले स्टाटस हालेको थिएँ जे सागरले चाह्यो भने युएमा जतिसुकै ठुलो साहित्यिक कार्यक्रम पनि सम्पन्न गर्न सकिन्छ भनेर म आफैले हालेको थिएँ। यसलाई कति मान्नुहुन्छ?
होइन, म यो शब्द मेरो लागि अर्थात् यो वाक्य मेरो लागि भारी पर्छ। म यो एउटा व्यक्ति जे सागरले चाहेर मात्रै हुने होइन, यहाँ तपाईँहरू सम्पूर्णको पर्दा अगाडिबाट पछाडिबाट प्रत्यक्ष रूपमा परोक्ष रूपमा सबैको साथ सपोर्ट छ, त्यसको एक्लो क्रेडिट मैले लिन मिल्दैन। यति मात्रै के चाहिँ हो, अब एउटा युद्ध लड्नको लागि अगाडि लाग्ने एउटा नेतृत्व हुनुपर्छ होइन। ल म गर्छु, म ल आओ पछाडि भन्ने एउटा व्यक्ति हुनुपर्छ। त्यसो त एउटा सिपाही उसले नेतृत्वकर्ताले लड्ने होइन, उसले मात्रै लड्ने त होइन, लड्ने त अन्य सिपाहीहरू पनि हुन्छन्। नेतृत्व गर्ने अर्थात् ल गरौँ न त भनेर अलिकति हुटुटी मचाउने मान्छे चाहिँ एकजना चाहिन्छ। त्यो रूपमा म अलि यसलाई गरौँ न त भनेर पहिलो प्रस्ताव राख्ने हुटुटी मचाउने मध्येको चाहिँ हुन सकौँला, त्यतिसम्म चाहिँ स्वीकार छ, तर एक्लो जे सागरले मात्रै गर्न सक्ने भन्ने कुरा होइन।
पक्कै पनि यहाँ थुप्रै कार्यक्रमहरू हुँदै आएको छ, त्यसमा अग्रणी भूमिका यहाँले निभाउँदै आउनुभएको छ। मैले त युवाको साहित्यिक हिरो भनेर सम्बोधन पनि गर्ने गरेको छ। हामी कार्यक्रमको बिचबिचमा आउँदैछौँ, गजल पनि सुन्छौँ। अब मैले थोरै अब यसैमा जोड्न चाहेँ, अब सिर्जना वाचन डबलीले चाहिँ कार्यक्रमहरू गर्दै आएको छ र अबको कार्यक्रमको आयोजना पनि सिर्जना वाचन डबलीले नै गर्दै आएको छ र यो चाहिँ स्थापनाको एउटा संस्थापक मध्ये आज तपाईँ हुनुहुन्छ। हुन त तपाईँले यो बारेमा अन्य कार्यक्रमहरूमा भनिसक्नु भएको छ। अब यो कार्यक्रममा थोरै बताइदिनु पर्यो कि सिर्जना वाचन डबली कसरी जन्म भयो, के कस्तो भयो, थोरै त्यो पनि बताइदिनु पर्यो।
यो सायद 15 या 16तिर हो। हामी त्यति बेला निकै युएमा धेरै सर्जकहरू थियौँ जो चाहिँ फेसबुकमा लेख्थ्यौँ, सामाजिक सञ्जालमा लेख्थ्यौँ होइन, कमेन्टहरू आदान प्रदान गर्थ्यौँ, त्यो कुराहरू भइरहेकै थिए त्यो पहिलेदेखि पनि। अब हामीलाई के लाग्यो भन्दाखेरि यो आत्मीयतालाई, यो हार्दिकतालाई, यो उसलाई चाहिँ हामीले किन प्रत्यक्ष रूपमा नजोड्ने त होइन। अब हामी त एकअर्काको तारिफ गरिरहेको हुन्छौँ अर्थात् एकअर्का बिचमा त्यो सद्भाव व्यक्त गरिराखेका हुन्छौँ, तर यसैलाई चाहिँ अझ प्रत्यक्ष सशरीर चाहिँ यसलाई चाहिँ जोडिन पाए भने कति राम्रो हुन्थ्यो होला भन्ने कन्सेप्ट बोकेर त्यति बेला ठ्याक्कै सुरुवातमा प्रस्ताव हाम्रो सुरेश प्रसाद अर्याल कान्छु जो अहिले युएस गइसक्नु भएको छ, त्यसै गरी टक दाजु, आदरणीय टक दाजु, टक गुरुङ, उहाँ अहिले पनि यहीँ हुनुहुन्छ र म हामी तिनजनाको सुरुवातको पहिलो चरणको यो डिस्कसन पछाडि चाहिँ अनि हामीले ल सुरु गरौँ न त, यसले चाहिँ अब सकिङ पहिला हाम्रो विचार थियो अब एक एक महिनामा गरौँ, तर के हुन्छ भने युएई अब देश ठुलो छ होइन, 7वटा राज्य छन्, अब हामी सबै एउटै स्टेटमा त छैनौँ, अब सबैतिरबाट भेला हुनुपर्ने, अब महिना महिनामा गर्दाखेरि समयको व्यवस्थापन गर्न, आर्थिक व्यवस्थापनको हिसाबले पनि एउटा सिटीबाट अर्को सिटीमा पुग्नु पर्दाखेरि 100-200 खर्च हुन्छ, 200-400 रुपियाँ एउटा कार्यक्रमले सकिन्छ भनेपछि सबैलाई त्यो भार पनि पर्न सक्ला। त्यसैले 2 महिना 3 महिनामा जति सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ। र एउटा त्यसको कन्सेप्ट हाम्रो अहिले पनि त्यही नै छ। के गर्यौँ भने हामीले यहाँ संस्थाहरू, सङ्घ संस्थाहरू जहाँ चाहिँ पद दिइएका संस्थाहरू त धेरै छन्, सयौँ संस्थाहरू छन्। यहाँ के देखेँ भने म आफै पनि धेरै संस्थामा आबद्ध भएको नाताले जहाँ पदको बाँडफाँड हुन्छ होइन, जहाँ चाहिँ तँ ठुलो र म सानो भन्ने खालको पदले छुट्याउँछ, ती संस्थाहरू दीर्घकालीन रूपमा नटिकेका र टिके पनि धेरै मनमुटाव भएको हामीले त्यो भोगेका थियौँ। त्यसले गर्दा यसलाई चाहिँ कुन रूपमा लाने भयो भने हामीले यसलाई डबल, यो सबैको साझा डबली, सबैको समान हैसियत, समान स्थान, यसमा कोही पनि अध्यक्ष उपाध्यक्ष अर्थात् सचिव कोही पनि छैन, वरिष्ठ कोही पनि छैन। र हामीले कार्यक्रम गर्दाखेरि पनि यो अतिथि आसन ग्रहण गराउने गर्ने केही पनि गर्दैनथ्यौँ र सबैको समान हैसियत, समान स्थान को रूपमा सुरु गऱ्यौँ। र प्रत्येक कार्यक्रम एकै ठाउँमा नगर्ने, यो पटक चाहिँ अबुधाबीमा गऱ्यो भने अर्को पटक दुबईमा गर्ने, अर्को पटक शारजामा गर्ने। त्यसो गर्दाखेरि आर्थिक भार पनि, म दुबईमा छु भनेर सधैँभरि अरू साथीहरू अबुधाबीको साथी दुबईमै बोलाइरहँदाखेरि त उहाँहरूलाई त गाह्रो पर्छ, मलाई त सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक नयाँ नयाँ ठाउँमा गर्ने गरी हामीले सुरुवात गऱ्यौँ र अब त्यही त्यसको निरन्तरता नै हो यो।
पक्कै पनि सिर्जना वाचन डबल एउटा अनौपचारिक संस्था हो, तर औपचारिक संस्थाले भन्दा राम्रा र ठुला कार्यक्रमहरू चाहिँ यसले आयोजना गर्दै गएको छ। यसलाई कुनै दिन औपचारिक गर्नुपर्छ भन्ने बेला बेला सोच चाहिँ आउँछ कि आउँदैन सर?
होइन, यो अब हामीलाई उसै पनि यसलाई औपचारिक बनाएर अर्थात् पद बाँडफाँड गरेर अरू ठुलो जति हामीले गर्न सक्ने गरिरहेकै छौँ, ठुलो सानो जे नाम दिए पनि अब हामीले यसलाई चाहिँ केही गरौँला अथवा यो अध्यक्ष भएपछि उपाध्यक्ष भएपछि सचिव भएपछि यसो गरौँला भन्ने हाम्रो कुनै उद्देश्य नभएको हुनाले यसलाई डबलीकै रूपमा नै, यही डबलीकै रूपमा विस्तार गर्छौँ हामी। यसलाई तर
ठिक छ सर, अब हामी हजुर सर, हामी थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। एउटा गजल सुनाउँ सर।
मैले हिजो यहाँले एउटा मेरो एउटा गजलको एक शेर राख्नुभएको थियो, म त्यही गजल नै सुनाउँछु है, बाँकी कार्यक्रममा भनेर।
हुन्छ,
आँखा हुन्छ भुसुनामा पनि सम्भवतः यस्तै थियो है। मैले त्यही गजल 2013मा लेखिएको हो।
हजुर हजुर।
त्यसो त मैले अघि नै निवेदन गरिसकेँ, मैले पछिल्लो समय त्यति धेरै गजल लेखेको छैन। त्यही पुराना गजल मध्येको एक जो यति भए पुग्छमा पनि समावेश गरिएको छ। आँखा हुन्छ भुसुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। अमर प्रेमले समर्पण खोज्छ मदनमा पनि मुनामा पनि। आस्था ठुलो हो उपहार होइन, आस्था ठुलो हो उपहार होइन, गौदान अटाउँछ दुनामा पनि। अमर प्रेमले समर्पण खोज्छ मदनमा पनि मुनामा पनि। विश्वासमा नै अडिन्छ इज्जत, विश्वासमा नै अडिन्छ इज्जत, सुरुवालको एउटा तुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। पीडाभित्र हुन्छ रे सिर्जना, पीडाभित्र हुन्छ रे सिर्जना, रामायण रचियो थुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। म गजलको अन्तिम शेरमा छु। सागर त खोजिरहन्छ आफ्नै देश, सागर खोजिरहन्छ आफ्नै देश, परदेशीको पाहुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। यो छोटो मिटरको गजल थियो। धन्यवाद।
यहाँलाई विशेष धन्यवाद छ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 78औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। र आजको बसाइमा हामीसँग लामो समयदेखि नेपाली साहित्यमा कलम चलाउँदै आउनुभएका र युएईको नेपाली साहित्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका गजलकार र अहिले व्यवसायी पनि जे. सागरजी हुनुहुन्छ। कार्यक्रम युएईको अबुधाबीबाट चलिरहेको छ भने उहाँ चाहिँ युएईको दुबईबाट जोडिनु भएको छ। सर, अब युएईको नेपाली साहित्यको बारेमा थोरै जोडौँ न, अहिले माहौल कसरी अगाडि बढिरहेको छ?
यसको लागि हामीले थोरै युएईको नेपाली साहित्यको इतिहासलाई कोट्याउनु पर्ने हुन्छ। त्यसो त म भनौँ न मेरो अहिलेको साथीहरू जो हुनुहुन्छ करिब करिब 2010-12 पछिमा नै जोडिएका मान्छेहरू छौँ र मैले सुनेअनुसार सन् 2001-2 देखि नै युएईमा चाहिँ राम्रो माहौल थियो रे साहित्यको। हाम्रा अग्रज सरहरूले अर्थात् मेरा मित्रहरूले, अग्रज दाजुहरूले यसलाई एकपटक 2001 देखि लगभग 5, 7, 8 सम्म निकै राम्रो रूपमा लैजानु भएको थियो अरे भन्ने सुनेको थिएँ। तर म जब आएँ 2012मा, त्यति बेला म अब साहित्यकोमा रुचि राख्ने विद्यार्थी भएको हुनाले त्यो माहौल अर्थात् त्यो सङ्गत खोज्दाखेरि अलिक कम पाएँ। अनि त्यस पछाडि 2014देखि चाहिँ हामीले नै पहल गरेर पहिला हामी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास भन्ने थियो, त्यसको चाहिँ भाषा तथा साहित्य विभाग गठन गरेर हामीले प्रवासका अक्षरहरू जो 151जना प्रवासी गजलकारहरूको र जसमा 10जना चाहिँ नेपालका अग्रज गजलकारहरू जो जीवित हुनुहुन्थ्यो उहाँहरूलाई समेटेर 151जनाको गजल सङ्ग्रह निकाल्यौँ। त्यसले एउटा ठुलै उथलपुथल ल्यायो। त्यो सम्भवतः त्यति बेलाको अवस्थामा पहिलो कृति हुनुपर्छ जो त्यति धेरै प्रवासी गजलकारहरूलाई समेटेर लेखिएको त्यो पहिलो कृति थियो। त्यस पछाडिबाट यो माहौल बिस्तारै अब त्यसले एक खालको परिकम्पन ल्यायो, केही हुँदो रहेछ भनेर त्यस पछाडि हामीले फेरि गजल प्रतियोगिता पनि गऱ्यौँ 2014मै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजकै छातामुनि बसेर। त्यस पछाडिबाट हामीले जब 15देखि यो सिर्जना वाचन डबली सुरु गऱ्यौँ, त्यस पछाडिको माहौल त अथवा त्यस पछाडिका क्रियाकलाप एक्टिभिटी त यहाँहरूलाई थाहा नै छ। मतलब यो जो दुवैको साहित्यिक इतिहास, नेपाली साहित्यिक इतिहास त्यति निष्क्रिय भएको अर्थात् सुतेको रेकर्ड चाहिँ छैन, चलायमान नै छ। कहिले केही समय अब कहिलेकाहीँ सुस्तता आउनु त्यो स्वाभाविक हो, तर निराशाजनक छैन। र त्यसै गरी अब हामीले देखिरहेको छौँ अन्य हामी योमा सगरमाथा साहित्य लगायतले पनि उहाँहरूले पनि उत्तिकै सक्रिय रूपमा छ।
यहाँले
जुन नाम दिए पनि जे दिए पनि आखिर गर्ने त साहित्यको सम्वर्धन प्रवर्धन नै हो, नेपाली साहित्यलाई माया गर्ने हो, जुन भइरहेकै छ।
जस्तो यहाँले यहाँको साहित्य सँगसँगै यहाँका सर्जकहरूलाई पनि तपाईँले निहालिरहनु भएको छ। यहाँ रहनुभएका सर्जकहरूले चाहिँ आफूलाई कसरी यहाँको साहित्यमा समेटिरहनु भएको छ अथवा उहाँहरू कतिको कसरी सक्रिय भइरहनु भएको छ यो व्यस्तताका बावजुद पनि?
त्यो अब यस्तो हो, सबैको आफ्नो अवस्था परिवेशले गर्दा कस्तो तत्कालीन अवस्था कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। हामीले कतिपय कति साथीहरू केही समय असाध्यै सक्रिय रूपमा लागिरहने, जस्तो हामीले यही सिर्जना वाचन डबलीकै हकमा कुरा गर्दाखेरि पनि धेरै साथीहरू जो अहिले पनि यहीँ हुनुहुन्छ तर पछिल्लो समय पहिला जुन रूपमा सक्रिय हुनुहुन्थ्यो अहिले त्यति सक्रिय हुन सक्नु भएको छैन या पाउनु भएको छैन या चाहनु भएको छैन। यद्यपि अब सबैलाई जे. सागरको जस्तो फुर्सद हुन्छ अथवा दिदी शर्माको जसले जसरी समय समायोजन गर्छ भन्ने पनि हुँदैन। अर्थात् चाहिँ कसैको के बाध्यता हुनसक्छ, कसैको के हुनसक्छ, कसैले अत्यन्तै चरम विषम परिस्थितिमा पनि समय छुट्याएर आइरहनु भएको छ। त्यसले गर्दाखेरि अब यो त्यो व्यक्तिगत रुचिको कुरा हो, व्यक्तिगत अवस्थाको कुरा हो।
जहाँसम्म लाग्छ सम्भव भएसम्म सबै चलायमान नै हुनुहुन्छ, सक्रिय नै हुनुहुन्छ। कोही निष्क्रिय बन्नुभएको छ भने त्यो उहाँको व्यक्तिगत कारण हुन सक्ला।
अब यहाँ हामी संस्थाका कुरा अहिले विशेष गरी अब सगरमाथा साहित्य प्रतिष्ठान र यो सिर्जना वाचन डबली संस्थागत रूपमा हेर्ने हो भने ती दुई संस्था छन् जसले विभिन्न साहित्यिक गतिविधि गर्दै आएको छ र विभिन्न सर्जकहरू युएमा छरिएर रहनु भएको छ। अब नेपालतिरको साहित्यलाई हेर्ने हो भने, साहित्यको माहौललाई हेर्ने हो भने त्यहाँनिर गुट उपगुटको एउटा खण्ड त्यहाँ देखिन्छ, काहीँ न कुनै न कुनै रूपमा देखिन्छ। युएमा त्यो माहौल अथवा त्यो के छ अवस्था?
मलाई लाग्दैन त्यस्तो छैन, किनभने अब संस्थाहरू एक दुईवटा अहिले सक्रिय रूपमा लागेको भनेको सगरमाथा साहित्य प्रतिष्ठान र सिर्जना वाचन डबली, जो साहित्यिक कार्यक्रम साहित्यिक गतिविधिको लागि सक्रिय दुई संस्था। हामी बिचमा एउटा असाध्यै राम्रो तालमेल छ। कहिलेकाहीँ बेला उहाँहरूले ल हामी यसो गर्दैछौँ होइन, अथवा हामी यो सर्जक बोलाउँदैछौँ अथवा हामीले यो खालको कार्यक्रम गर्दैछौँ भनेर प्रस्ताव राख्नुहुन्छ। हामी आफू निख्रिएर र सम्पूर्ण रूपमा सहयोग गर्छौँ, भौतिक सहयोग होस्, आर्थिक सहयोग होस्, नैतिक समर्थन होस्, हरेक कुराहरू त्यो हामीले गर्छौँ। र हामीले सिर्जना वाचन डबलीले गर्दाखेरि पनि उहाँहरूले त्यत्तिकै रूपमा सहयोग गर्नुभएको छ। आखिर जे नाम दिए पनि, जुन संस्था दिए पनि हामी जाने अर्थात् त्यहाँ उपस्थित हुने त हामी नै मध्येका हौँ होइन। जे त्यहाँ जे जति छौँ कति नै माहौल छ र 150 जना छौँ होला जो साहित्यलाई निस्वार्थ रूपमा माया गर्ने, तिनै व्यक्तिहरू नै हौँ। त्यसले गर्दाखेरि हामी बिचमा चाहिँ मलाई जहाँसम्म लाग्छ अन्य अन्य देशका नि कहिलेकाहीँ यसो देखिन्छ सामाजिक सञ्जालतिर छरपष्ट भएका गुट उपगुटका विवादका कुराहरू, हामी बिचमा चाहिँ त्यो कहिले पनि त्यो खालको तिक्तता, त्यो खालको वैमनस्यता देखिएको छैन अहिलेसम्म।
त्यो नहोस् भनेर म पनि कामना गर्दछु। र अब थोरै हामीले अब लेखनको कुरा गरिरहँदाखेरि हाम्रो अब लेख्न त सबैले लेखिरहनु भएको छ, भन्न सकिन्छ हामी गुणस्तरमा युए कतिको अब्बल छ भनेर?
यहीमा देखिएको अब हुनसक्छ, म त्यहाँसम्म नपुगेको हुनसक्छ, तर अहिले सरस्वती पर्दामा अथवा अगाडि देखिएको भनेको प्राय यो छोटो विधाका लेखनका सर्जकहरू बढी हुनुहुन्छ, जस्तो गजलहरू बढी, गजल, कविता, मुक्तकहरूमा कलम चलाउने बढी हुनुहुन्छ। अब आख्यानतिर कलम चलाउने सर्जकहरू मैले अलिक कम देखेको छु होइन। अब त्यसलाई प्रतिस्पर्धा अर्थात् कुन कुन उसमा मान के कसरी हामीले तुलना गर्ने कि अब गुणस्तरको रूपमा भनेर, अब तपाईँलाई केलाई चाहिँ गुणस्तर मान्ने? अब कविताको कुरा गर्ने हो भनेदेखि जो तपाईँ पनि आफै एउटा प्रखर कवि हुनुहुन्छ, जो म दोस्रो नवराज पराजुली पनि भन्छु यो होइन। अब तपाईँ जस्ता कविहरू, अब एकजना कवि नवराज पराजुली अब विश्व भ्रमण गरिरहनु भएको छ, अब तपाईँले पनि त्यो अवसर पाएदेखि, त्यो ठाउँ पाएदेखि पक्कै पनि तपाईँ पनि त्यहाँ पुग्नुहुन्थ्यो। यहाँका धेरै अब हाम्रा कति राम्रा गजलकारहरू छन्, अस्ति पछिल्लो कार्यक्रममा यहाँ पनि उपस्थित हुनुहुन्थ्यो, देख्नुभयो। अब यहाँ कैयन कैयन यति गुणस्तरीय र यति राम्रा गजलकारहरू हुनुहुन्छ। अब म आफू गजलको विद्यार्थी भएको हुनाले र अलिक सहज रूपमा बुझ्ने चिन्ने अब गजल नै बढी भएको हुनाले मलाई चाहिँ त्यो भनौँ न नेपाली साहित्यको गजल विधामा स्पेसली चाहिँ जस्तोसुकै प्रतिस्पर्धा गर्न सक्ने अथवा जस्तोसुकै मञ्चमा उभ्याए पनि त्यसलाई न्याय दिन सक्ने सर्जकहरू हुनुहुन्छ। र अलिकति कमजोरी भन्नाले यहाँ मैले कमी महसुस गरेको भनेको चाहिँ आख्यानका लेखकहरू चाहिँ सायद यहाँ हुनुहुन्न या भएर पनि मैले चिन्न सकिरहेको छैन।
अब यहाँ कतिपय युएबाट हेरिरहनु भएको हुनसक्छ जो युएको साहित्यिक माहौलमा सामेल हुनुहुन्न अहिलेसम्म, तर लेख्न चाहिँ लेखिरहनु भएको छ। मैले पनि त्यस्ता थुप्रै स्रष्टाहरू भेटेको छु जो यहाँको साहित्यिक माहौलसँग जोडिनु नै भएको छैन, तर लेख्न चाहिँ लेखिरहनु भएको छ। उहाँहरूलाई विशेष केही भन्न चाहनुहुन्छ?
एकदमै हो, यो मैले पनि पछिल्लो समय पनि महसुस गरेँ जति बेला हामीले रोहित राणा जो युएमा आउनुभएको थियो अमेरिकाबाट र हामीले उहाँको एउटा प्रोग्राम राखेको थियौँ उहाँको लागि भनेर, त्यहाँ धेरै नयाँ अनुहारहरू करिब करिब आधा जसले प्रस्तुत दिनुभयो आधाभन्दा धेरै चाहिँ नयाँ अनुहारहरू देखियो, जहाँसम्म हामी पुग्नै सकेका रहेनछौँ अर्थात् जो हामीसँग आइपुग्नु भएको रहेनछ। र म यहाँहरू सम्पूर्णलाई निवेदन गर्छु, सबैले आफ्नो सङ्गतको अनुसारको अथवा आफ्नो रुचि अनुसारको सङ्गत खोज्छ। म पनि जसरी 12-13मा को होला यहाँनिर साहित्यलाई माया गर्ने त्यो खालको सङ्गत भनेर खोजी गरेर हिँड्थेँ र त्यसैको कारणले गर्दा नै आज हामी यो एउटा टिम बनेका छौँ। यहाँहरू पनि कतै एक्लै बसिरहनु भएको छ, एक्लै लेखिरहनु भएको छ भनेदेखि कृपया हामी जोडियौँ होइन। तपाईँ हुनुहुन्छ भने कहाँ हुनुहुन्छ हामी खोज्दै आउँला, अर्थात् हामी बाटोमा तपाईँ जोडिदिनु होला। हामी सङ्गठित रूपमा गयौँ भनेदेखि जे काम गर्नको लागि पनि सजिलो हुन्छ। म निवेदन गर्छु यहाँ जसले हेरिरहनु भएको छ र अहिलेसम्म जोडिनु भएको छैन भने।
अब भन्न त अब अहिलेको समयमा साहित्यको केन्द्र छैन भनिन्छ अहिले सञ्जालले गर्दाखेरि, त्यो कुनै न कुनै हदमा त्यो सत्य पनि होला। फेरि पनि एउटा नेपाली साहित्यको मूल प्रवाह जहाँ छ, म पनि यहाँ नेपाली साहित्यमा कलम चलाइरहेको छु भनेर आफ्नो उपस्थिति देखाउनका लागि यो प्रवासमा बसेर त्यो कतिको सम्भव अथवा त्यो कति सजिलो गाह्रो के छ सर?
होइन, अहिले सजिलो छ डिजी सर।
अब कस्तो भने एक त यसो सामाजिक सञ्जालले नै तपाईँको ठुलो मिडियाको काम गरिदिरहेको छ। अहिले हामीलाई चाहिँ अब हाम्रो गजलहरू, हाम्रा कविताहरू, हाम्रा मुक्तकहरू अर्थात् हाम्रा लेखहरू चाहिँ होइन कान्तिपुरले छापिदिएन अर्थात् राष्ट्रका मूलधारका मिडियाले छापिदिएन भन्नु परेको छैन। पहिलो कुरो त यो सशक्त छ। त्यसमाथि अब अहिले पछिल्लो समय तपाईँको राष्ट्रिय स्तरको मिडियाकै कुरा गरेर विशुद्ध साहित्यलाई माया गरेर अर्थात् साहित्यलाई नै अगाडि बढाउनुपर्छ भनेर खोलिएका मिडियाहरू पनि छन्, जसको एउटा ज्वलन्त उदाहरण साहित्य पोस्टलाई लिन सकिन्छ होइन। तपाईँमा त्यो क्षमता छ भने पक्कै पनि तपाईँले साहित्य पोस्टसम्म पुग्नलाई त्यति अप्ठ्यारो छैन होइन। र त्यस तपाईँको सिर्जनालाई त्यत्तिकै प्राथमिकताका साथ होइन न्याय गरेर पनि छाप्ने पनि गरेको छ। त्यसले गर्दाखेरि ओहो हामी त्यो पहुँचमा छैनौँ अर्थात् त्यहाँ पुग्न सक्दैनौँ भनेर त्यो हीनताबोध राख्नु पर्दैन। पहिलो कुरो त तपाईँको सिर्जनामा दम हुनु पर्यो। साहित्य सामाजिक सञ्जाल र अन्य मिडिया त्यतिकै सपोर्ट गर्छन्।
अब लेखनकै कुरा गर्दाखेरि हामी युएमा थुप्रै सर्जकहरू हुन्छ, यहाँ बसेर लेखिरहेका छौँ। हामीले यहाँको विषयलाई चाहिँ कतिको उठाउन सकेका छौँ, यहाँलाई के लाग्छ सर?
यस्तो हो, यो मामलामा चाहिँ मेरो अलिकति फरक धारणा हुन्छ दिदी। जहिले पनि के हुन्छ भने हामी प्रवासमा बस्ने बित्तिकै, जस्तो मैले एउटा अघि यहाँले भन्नुभयो नि प्रवासका अक्षरहरू भन्ने, सरी यो युएले बाँडेको मुस्कान भन्ने पुस्तक हामीले 2020मा प्रकाशित गरेका थियौँ। अब यहाँको विषयलाई के उठाउने क्या, जस्तो धेरैभन्दा अगाडि चाहिँ हामीले धेरै के पढाउने, विदेश आउने बित्तिकै चाहिँ होइन दुःख पाएका कुराहरू मात्रै पोख्नुपर्छ हामीले, ल हुन्छ नि, ल ड्युटी गर्नु परेको, यसरी 12 घन्टा काम गर्नु परेको, 10-12 घन्टा काम गर्नु परेको भनेको के नपाएको, सधैँभरि अलिकति हुन्छ नि निराशाका कुराहरू अनि दिगदारीका कुराहरू अनि चाहिँ एकदम दुःख पाएको। अर्थात् चाहिँ तपाईँ सोच्नुहोस् न, जो मान्छे विदेशमा बसेको छु भन्छ, 12 घन्टा काम गरेर स्ट्याटस पेलिरहेको हुन्छ होइन, म चाहिँ भनेको गर्नु पाइनँ, आफ्नो देश छोड्नु पऱ्यो, यहाँ त्यहाँ हुन्छ नि रोनाधनाको कुरा बढी गरिरहेको छ, त्यही मान्छे 12 घन्टा 18 घन्टा चाहिँ सोसियल मिडियामा बसिरहेको हुन्छ। यदि साँच्चीकै दुःख पाएको भए त सोसियल मिडियामा आउँदैन थियो नि होइन। त्यसले गर्दाखेरि प्रवासमा दुःख मात्रै छ, यहाँनिर यो मात्रै छ भन्ने मान्यताको चाहिँ विरोधी हो। जुन देशले तपाईँ लगायत तपाईँसँग आश्रित परिवारलाई पालेको छ त्यो देशलाई प्रति हामी कृतज्ञ हुनु हुँदैन, कृतज्ञ। र यहाँको माहौल भनेर हामीले यहाँको खाडीको चरगाम, खबुस अनि होइन खजुरको बोट यो मात्रै रातो बाकस मात्रै लेख्नुपर्छ भन्ने छैन। हामीले चाहिँ पनि त्यो सिर्जना भन्ने कुरो तपाईँको ठाउँ परिवेशले फरक पर्ने होइन कि जहाँ तपाईँको सृजनशीलता जुन अवस्थामा जहाँको भयो नि उस्तै हो। तपाईँले चाहिँ ए खाडीलाई नै फोकस गर्नुपर्छ र दुःखै देख्नुपर्छ भन्ने मलाई लाग्दैन।
मैले अब यसैमा जोड्न चाहेको कुरा पनि यो ठ्याक्कै मैले खोजेकै कुरा के थियो भन्दाखेरि, जस्तो नेपाल बसेर जसले प्रवासको विषयमा लेख्नुहुन्छ उहाँहरूले वास्तविकता थाहा छैन, उहाँहरूले आफ्नो कल्पनाको हिसाबले लेख्नुहुन्छ। अनि जो यहाँ सर्जक छ, जो जुन ठाउँमा बसेको छ त्यो सर्जकले पनि दुःखका मात्रै लेखिरहँदाखेरि यहाँभित्रको सुखका कुरा चाहिँ कसरी लेख्ने भन्ने एउटा सङ्कट छ। हामीले कति लेखेका छौँ भन्ने कुरा हो सर त्यो।
त्यो मेरो मान्यता त्यही हो। अब हामीले चाहिँ अब यो सधैँभरि नेगेटिभिटीको कुरा मात्रै लेख्नु हुँदैन कि, जस्तो हामीलाई के पढाइयो भन्दाखेरि सानैदेखि खाडी जानु भनेको चाहिँ अब म्यान पावरदेखि ठगिँदै जानु, अनि एयरपोर्टमा अलपत्र पर्नु होइन, खबुस पाउनु भनेको समयमा तलब नपाउनु, रातो बाकसमा फर्किनु, यी कुराहरू मात्रै धेरै सुनाइयो नि होइन। तर त्यो मात्र आएर अब बसेका छौँ अहिले 5-6 लाख नेपाली यहाँ छौँ, म छँदै छैन भन्दिनँ, केही प्रतिशत होला, 1-2% 3%ले त्यो खालको पीडा अथवा 5%ले भोग्नु भएको होला। तर त्यो 5%लाई हाइलाइट गरेर बाँकी 95% जो यहाँ आएर सुखी हुनुभएको छ, एटलिस्ट कमसेकम ल सुखी कुन आधारमा मान्यो भने तपाईँको कारणले तपाईँसँग आश्रित अरू 5जना परिवार खुसी छन्, उहाँहरूलाई नुन तेलको जो गर्न सक्नु भएको छ भने होइन। अनि हामीले मात्रै देखाउँदा हामी त खुसी भएरै बसिरहेको छौँ नि त, सन्तुष्ट भएर न भनेपछि 5% नेगेटिभिटीलाई चाहिँ फैलाएर बाँकी 95%का राम्रा कुराहरूलाई चाहिँ हामीले लुकाउनु हुँदैन र सकेसम्म सकारात्मक कुराहरूको, आशावादी कुराहरूको पाटोलाई प्रचार गर्नुपर्छ। लेखनमा पनि समाचारमा पनि मेरो चाहिँ मान्यता त्यो हो।
पक्कै पनि युएमा रहनुभएका सर्जकहरूलाई हामी पनि यहीँबाट यही आग्रह गर्छौँ, यहाँका राम्रा कुरालाई पनि लेखौँ ताकि अलिकति भ्रम तिरियोस् भनेर म भन्न चाहन्छु। अब सर, अब थोरै अब कुरा युएको कुरा आइरहँदाखेरि युएई नेपालीको लागि कस्तो देश हो सर?
एकदम सम्भावना भएको। यदि तपाईँ यस मेरो चाहिँ आग्रह के हुन्छ भने कमसेकम युएई आउनु अगाडि केही सिप चाहिँ सिकेर आउनु होला। त्यसै युएमा म गएर उभिदिन्छु अनि चाहिँ मैले जागिर पाउँछु भन्ने चाहिँ नसोच्नु होला। तपाईँसँग सिप छ भनेदेखि, तपाईँसँग मेहनत गर्न सक्नुहुन्छ भने, तपाईँसँग धैर्यता छ भने, तपाईँसँग इमान्दारिता छ भने युएई भनेको विश्वका 200 भन्दा बढी देशका मान्छेहरू आएर, जसरी हामी हाम्रो सपनाको देश भन्छौँ युरोप अमेरिका, युरोप अमेरिकाका मान्छेहरू पनि उसै गरी यहाँ आएर 8-10 घन्टा काम गर्ने र खुसी भएर खुसी हुने देश हो यो, ट्याक्स फ्री देश हो है। तपाईँले जति कमाए पनि इन्कमको ट्याक्स तिर्नु पर्दैन, जो हामीले सुन्छौँ अमेरिका युरोपमा चाहिँ 20-30% तिर्नुपर्छ भनेर। तर तपाईँ चाहिँ स्किल्ड हुनु पऱ्यो। तपाईँ आउन चाहनुहुन्छ भनेदेखि राम्रो, असाध्यै राम्रो कन्ट्री हो। घरबाट नेपालबाट 4 घन्टाको बाटोको देश हो। यहाँलाई स्वागत।
अब यसमा मैले पनि थोरै अनुभव गरेको कुरा के भन्दाखेरि, जस्तो यहाँ युएमा थुप्रै देशका मान्छेहरू चाहिँ आएर काम गर्नुहुन्छ, उहाँहरू एकदमै गर्वका साथ यहाँ काम गर्नुहुन्छ, तर हामी नेपालीलाई चाहिँ यहाँ आउनुमा चाहिँ अलिकति आत्मग्लानि भएको फिल हुन्छ। यस्तो हामीलाई किन हुन्छ, हामीलाई मात्रै चाहिँ?
यो यस्तो होला, अलिकति हाम्रो सोसियल जुन मान्यता, नेपालीहरूको मान्यता छ। हुन त मैले यही कुरा इन्टरभ्यू, अघिल्लो एउटा इन्टरभ्यू दिँदाखेरि उहाँले मिसयुज गरेर ऊ हालिदिनु भएछ होइन, भिडियो हालिदिनु। के हो भने कि अब अहिले पनि हाम्रो नेपाली समाजमा एक खालको के चिन्तन छ भन्दाखेरि खाडी जानु भनेको, स्पेसल्ली गल्फ जानु भनेको अथवा मलेसिया जानु, साउदी जानु होइन, जानु भनेको चाहिँ अलिकति नपढेकाहरू जाने होला, अलिकति पैसा नभएकाहरू जाने होला, अलिकति केही सिप नभएकाहरू जाने होला भन्ने खालको त्यो पहिला हामीलाई त्यो भाष्य एउटा निर्माण गरियो कि अब सक्नेहरू पैसा हुनेहरू त तपाईँको अमेरिका जान्छन्, युरोप जान्छन्, कहाँ क्यानाडा जान्छन् भन्ने खालको त्यो एउटा सोसियल एउटा जुन एउटा ऊ छ नि, थिङ्किङ छ नि, त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि यहाँ आएर हामी महिनाको लाखौँ लाख कमाए पनि होइन, यहाँ आएर चाहिँ भए पनि ओहो अझै पनि बरु अमेरिकामा गएर चाहिँ 1 लाख कमाएला, यहाँ 5 लाख कमाएर तर चाहिँ अमेरिकै छिर्नु पाए हुन्थ्यो भन्ने खालको त्यो सामाजिक एउटा जुन चिन्तन हाम्रो नेपाली समाजमा अझै पनि व्याप्त छ। त्यही कारणले हामी आइसकेर यहाँनिर राम्रै हुँदाखेरि पनि चाहिँ हामीले चाहिँ आफै आत्मा अलिकति हुन्छ नि, आत्मग्लानी, म त खाडीमा पो छु कि भन्ने लागेको हुन सक्ला।
पक्कै पनि मैले पनि बारम्बार भन्दै आएको छु, वैदेशिक रोजगार बाध्यता होइन आवश्यकता हो भनेर। यो कुरालाई हामीले सायद बुझ्नुपर्छ होला भन्ने लाग्छ। अब यसैमा मैले तपाईँको शेरसँग जोडेर मैले यहाँ प्रश्न उठाउन चाहेँ। सेता भए केस काला ए परदेशी घर फर्क, परदेशीले ज्यान जाला ए परदेशी घर फर्क भनेर यहाँले सुन्दर सिर्जना मार्फत लेख्नु भएको छ। व्यावहारिक रूपमा यो कतिको सजिलो अथवा यो कतिको यथार्थपरक छ होला अथवा कतिको सम्भव छ, यो कुरा पनि जोडाउन छ थोरै।
ए कुन प्रसङ्ग भने जसले यहाँ जिन्दगी नै लगभग समर्पण गरिसकेको छ, जो एउटा भनौँ न 20-22 वर्षको उमेरमा एउटा निश्चित उद्देश्य लिएर अर्थात् एउटा केही समयको लागि भनेर आएको थियो, तर अब यो अभावको त्यो खाल्डो बढी गइरहँदै गएको हो या उसको महत्त्वाकाङ्क्षा चुलिँदै गएको हो, जसरी मेरो गइरहेको छ त्यो के हो भने उसले चाहिँ पुरै पुरै जिन्दगी यहाँ बिताउने अवस्था देखिरहँदाखेरि चाहिँ ए अब देश पनि फर्किनुपर्छ, यो हाम्रो चाहिँ स्थायी जन्मभूमि होइन अथवा स्थायी भूमि होइन, आफ्नो घरमा पनि फर्किनुपर्छ, कालो कपाल सेतो हुन्जेलसम्म दाँत झरुन्जेलसम्म बस्नु हुँदैन, देश फर्किनुपर्छ भन्ने मान्यताले त्यो लेखेको हो।
अब थोरै मैले फरक प्रसङ्ग जोड्न चाहेँ सर। अब यहाँले चाहिँ सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेखिरहनुहुन्छ, हाँसी मजाक गर्नुहुन्छ, ठट्टा गर्नुहुन्छ, कहिले आफैलाई उडाउनुहुन्छ, कहिले आफ्ना दुःखका कुराहरू लेखिरहनुहुन्छ। सामाजिक सञ्जालमा देखिएको जे. सागर र व्यक्तिगत जे. सागरमा कति अन्तर छ अथवा कति भिन्नता छ अथवा कति समानता छ?
यो चाहिँ तपाईँहरू जसले नजिकबाट प्रत्यक्ष रूपमा पनि देख्नुभएको छ यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर सोसियल मिडियामा जे लेख्नु यस्तो हो, मान्छे आफू जे हो खासमा त्यही त लेख्ने हो। र व्यङ्ग्यको कुरा आयो, एउटा व्यङ्ग्यको सिद्धान्त के हुन्छ भने यदि तपाईँले अरू कसैलाई उडाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफूले आफूलाई उडाउनुपर्छ होइन, तपाईँले आफूलाई सक्नुपर्छ, त्यस पछाडि मात्रै तपाईँले अरूमाथि व्यङ्ग्य गर्ने अधिकार हुन्छ। जसले आफूलाई उडाउन सक्दैन, आफूलाई सधैँ माथि राखेर हेर्छ भने उसले अरूमाथि बोल्ने अधिकार हुँदैन भन्ने हो। त्यस कारणले म आफ्नै कुराहरू पनि आफैलाई कहिलेकाहीँ हुन्छ नि साह्रै निचो देखाएर गरिरहेको हुन्छु। यद्यपि अब व्यक्तिगत उसमा केही म आफैलाई त थाहा हुन्न म कस्तो छु भनेर, तैपनि प्रत्यक्ष कतिले के भन्नुहुन्छ भने जसले सामाजिक सञ्जालमा त देख्नु भएको थियो, ए तपाईँ त्यसमा हेर्दाखेरि त एकदमै होइन जतिखेर पनि उटपट्याङ गरिरहने हँसाइरहने खालको मान्छे हुन्छ होला जस्तो लाग्थ्यो, तर तपाईँ त गम्भीर स्वभावको हुँदो रहेछ भेट्दाखेरि हाल्ने त्यो कतिपयले त्यो पनि सोच्नुहुन्छ होला, अहिले हामीले जो क्याफेका कुराहरू साथीहरू आउनुहुन्छ भनेर। त्यो मेरो एउटा आदत के छ भने जोसँग अलिकति घुलमिल हुनु नभइकन तुरुन्तै नबोलिहाल्ने, बोल्न ठुलो मान्छे पल्टेर होइन, घमण्डी भएर होइन, आउँदैन मलाई के भन्ने, जब घुलमिल भयो मात्रै। अनि मतलब अलिकति गम्भीर स्वभावको छु रे अब अरूले भनेको चाहिँ कस्तो हो, मलाई त आफूलाई चञ्चलै छु जस्तो लाग्छ होइन। तर भेट्नेहरूले चाहिँ जसले चाहिँ सामाजिक सञ्जाल हेरेर जे. सागरलाई भेट्नुहुन्छ पहिलोपटक, त्यति बेला चाहिँ अलिकति गम्भीर स्वभावको लाग्छ अरे।
पक्कै पनि तपाईँको स्ट्याटसहरूको मलाई पनि राम्रो लाग्छ र कहिलेकाहीँ म आफै पनि उटपट्याङ लेख्ने मान्छे, तर मैले चाहिँ बेला बेला गाली खाने गरेको छु यसरी उटपट्याङ लेखिरहँदाखेरि चाहिँ। तपाईँले पनि लेखिरहनुहुन्छ, तपाईँले चाहिँ व्यक्तिगत रूपमा यस्तो किन लेखेको या चाहिँ यस्तो भएर पनि भन्ने खालको अथवा त्यसले कति घातक गरेको अथवा फाइदा गरेको त्यस्तो केही प्रसङ्गहरू छन् सर?
यसमा यस्तो हुन्छ सर, कस्तो हुन्छ भने अब तपाईँले व्यक्ति केन्द्रित भएर लेख्नुभयो भने चाहिँ कहिलेकाहीँ गाली खाइन्छ। जस्तो एउटा सिधा एउटा व्यक्तिलाई मात्रै घोचान्छु भनेर होइन, पेच हान्छु भनेर चाहिँ लेखियो भने, एउटा व्यक्तिलाई टार्गेट गरेर फोकस गरेर लेखियो भने चाहिँ त्यसमा निश्चित रूपमा खाइन्छ। तर तपाईँले समग्र उसलाई सिस्टमलाई, समग्र परिस्थितिलाई हान्नुभयो भनेदेखि त्यसले धेरैलाई असर चाहिँ पर्छ, पर्न चाहिँ होइन, ए यसले मलाई पनि है भने जस्तो चाहिँ फिल हुन्छ। तर व्यक्तिगत रूपमा त्यो भनेको सामूहिकतामा प्रहार गरिएको हुन्छ, अर्थात् एउटा सिस्टममाथि प्रहार गरिएको हुन्छ भने त्यसले उसले बोल्ने अधिकार पनि हुँदैन। र कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ केही हुन्छ भने जस्तो आफूले आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भनेको जस्तो आफूले एक थोक सोचेर लेखेको हुन्छ, तर त्यसको असर पनि सक्छ। त्यो एकाध दुई हुन्छन् नै। त्यो त
अब थोरै अघि हामीले अब के अरे सकारात्मक कुरा छर्ने कुरा गरिरहँदाखेरि 2020मा चाहिँ युएले बाँडेको मुस्कान भनेर एउटा कृति निस्किएको थियो, जसमा चाहिँ युए आएर सफल भन्नुभएका 40जना नेपालीहरू कथा समेटिएको थियो। अब 40जना मध्ये त युएमा सफल हुनुहुन्न, अझै थुप्रै हुनुहुन्छ। अब बाँकी कथा कहिले आउँदा अथवा के छ योजना यस विषयमा?
हामीले पनि त्यही नै सोचिरहेको थियौँ त्यति बेला। अब यो यसलाई चाहिँ भाग 1 भाग 2 अर्थात् श्रृङ्खलाबद्ध रूपमा लाने सोचिरहेको थियौँ। त्यति बेला त हामीले अब 40 जनाको समेट्दाखेरि नै धेरै मोटो पुस्तक बनेको थियो र सबैको समेट्न पनि भएको थिएनौँ। र प्लस चाहिँ अब हामी सबैको त्यो त्यति बेला जसलाई चिन्यौँ, हाम्रो नजिकबाट जसलाई चिनेका थियौँ, जो जो हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरूको लेख्यौँ। कतिपय त पछि थाहा भयो अझै राम्रा मान्छेहरू पनि यहाँ हुँदो रहेछ भनेर। र हाम्रो तुरुन्तै लेख्ने अथवा अर्को संस्करण निकाल्ने सोच थियो। यद्यपि ठ्याक्कै त्यो हामी कस्तो बेलामा परिदियौँ भने यो कोभिड 2020को हामीले जनवरीमा बुक लन्च गरेको, मार्चदेखिबाट सबै बन्द भइदियो। त्यस पछाडि त्यसले जुन रूपमा जुन उचाइ जुन सफलता पाउनुपर्ने हो, पहिले जुन हिसाबको चर्चा परिचर्चा थियो त्यो अलिकति सेलाएर पनि गयो। र हामी पनि त्यस पछाडिको केही समय त हामी नै बस्ने नबस्ने भन्ने त्यो अन्यल थियो, टुङ्गो थिएन। त्यसले गर्दाखेरि त्यो सेलाएर बसेको थियो। फेरि हामी बिचमा कुराकानी हाम्रो प्रकाशक त्यति बेला तत्कालीन अच्युत घिमिरे दाजु लगायत हाम्रो टिम फेरि पनि कुरा गर्छौँ बेला बेलामा, अब यसलाई फेरि एकपटक उठाउने कि एकपल्ट फेरि झकझक्याउने कि, किनकि भनेको धेरै धेरैले एप्रिसिएट गरेको विषय थियो त्यो र सोचमा छ। तर तत्कालै अहिले हामी लागिहाल्छौँ गरिहाल्छौँ होला भनेर म अहिले तिथिमिति तोक्न सक्ने अवस्थामा चाहिँ छैन। यद्यपि त्यो हाम्रो माइन्डमा छ, कहीँ न कहीँ त्यो सुसुप्त रूपमा बसिरहेकै छ।
पक्कै पनि ती 40जना कथा सबै मैले पढिसकेको छ। त्यो कथा पढिरहँदाखेरि कुनै न कुनै ऊर्जा दिने खालको कथाहरू छन् त्यहाँनिर। यसको मतलब बाँकी थुप्रै नेपालीहरू हुनुहुन्छ जो युएमा एकदमै सफल हुनुहुन्छ, उहाँहरूको कथा फेरि आउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। म यही कार्यक्रमबाट अनुरोध पनि गर्न चाहन्छु। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ, प्रसङ्गहरू पनि लगभग सकिसकेको अवस्था छ। अब तपाईँको लेखनसँग जोडिएका केही आगामी विशेष योजनाहरू छन् सर, जो हामी अघिले छुट्यायौँ अघि भन्नलाई?
सर, म अब त्यस्तो मैले लेखनलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर भयङ्कर लेखेरै प्रगति गर्छु भन्ने सोच चाहिँ मैले अहिले मतलब त्यो खालको महत्त्वाकाङ्क्षा चाहिँ छैन। जसरी मलाई ममा आएको या अन्य कुराको महत्त्वाकाङ्क्षा छ, जसरी मलाई घानतुत चाहिँ 10वटा बनाऊ भन्ने एउटा सोच छ। लेखेरै चाहिँ म यति कृति लेख्छु, यो बेला यति तयारी गर्छु भन्ने खालको त्यस्तो खालको एकदमै त्यो आकाङ्क्षा राखेर बसेको छैन। यद्यपि मैले भने अब जे आउँछ जहिले आउँछ एउटा व्यङ्ग्य सङ्ग्रह पक्कै पनि आउँछ, त्यो चाहिँ मैले धेरै ठाउँमा प्रतिज्ञा गरिसकेको छु र त्यो मेरो आफ्नो रुचिको विषय पनि हो। त्यस पछाडि समयले, अवस्थाले, कथाले के भन्ला अथवा मलाई के लेख्न झकझक्याउला, मैले अघि पनि भनिसकेँ, म त्यो साह्रो लेखक भनेर म आफूलाई त्यो पदवी लिन पनि चाहन्न र समयले जे लेखाउँछ त्यो कुनै दिन कृति बनेर आयो भने ठिकै छ।
अब युएमा रहेर कलम चलाइरहनुभएका सर्जकहरूलाई विशेष केही सुझाव सल्लाह, किनभने हामीलाई प्रवासमा रहनेहरूलाई एउटा आरोप चाहिँ के रहन्छ भने हाम्रो लेखन छ तर हाम्रो पठन संस्कृति चाहिँ कमजोर छ भन्ने खालको एउटा आरोप छ। यो कुरा पनि जोडौँ अनि त्यसपछि उहाँहरूलाई के सुझाव दिनुहुन्छ त्यो पनि थोरै जोडौँ सर।
यो मैले धेरैमा देखेको ऊ हो। यो हामी हाम्रा कुरा सुनाउन चाहिँ एकदमै आतुर हुन्छौँ, हतारिन्छौँ होइन, अनि अरूको कुरा सुन् अरूलाई पढ्न चाहिँ तपाईँ अझै मिच मार्छौँ। एउटा असल वक्ता हुनको लागि तपाईँ असल श्रोता हुनुपर्छ होइन। तपाईँ जति धेरै अरूको कुरा सुन्नुहुन्छ त्यति धेरै तपाईँ राम्रो बोल्न सक्नुहुन्छ, अनि तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति धेरै लेख्न सक्नुहुन्छ। तपाईँ लेखक बन्ने तपाईँको उद्देश्य छ, राम्रो लेख्छु भने तपाईँले पढ्नुपर्छ। एउटा पुस्तक तयार गर्नको लागि कमसेकम पनि 100वटा पुस्तक तपाईँले पढ्नुपर्छ। मैले त 100वटा पुस्तकबाट लिनुपर्छ भनेको होइन, त्यसले तपाईँको ज्ञान परिधिलाई बढाउँछ, तपाईँको सोचको परिधिलाई बढाउँछ। त्यसैले जोसुकै युएई या नेपाल जहाँ भए पनि हामी चाहिँ अलिकति अलिकति मैले देखिरहेको छु, कार्यक्रमको बिचमा पनि हामी देख्छौँ, जस्तो एउटाले वाचन गरिरहेको हुन्छ, अर्को मोबाइलमा खास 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 आफ्नो सुनाउनु चाहिँ हतार भइरहेको हुन्छ, आफ्नो चाहिँ धेरैले सुनिदियोस् होइन, I to I contact गरेर सुनिदियोस् जस्तो लाग्ने। त्यस पछाडि अर्कोले वाचन गर्न थालेपछि चाहिँ खासाङ खुसुङ गाजाङ गुजुङ मोबाइल टाङ टाङ टिङ टिङ हुन्छ। अब यो चाहिँ हामीले कसैले पनि नगरौँ, चाहे युएमा भएका सर्जक या नेपालमा जहाँसुकै जोसुकैले भए पनि। र त्यसमाथि झन् पर्सि नवराज पराजुली आउँदै हुनुहुन्छ, म यसै कार्यक्रम मार्फत पनि आग्रह गर्छु र त्यो दिन पनि भन्नुपर्ने हुन्छ। उहाँले कविता भन्नुहुन्न, कविताको ध्यान गर्नुहुन्छ, त्यसैले एकदमै त्यो साइलेन्ट उहाँलाई चाहिन्छ।
र त्यो जोसुकै, त्यसो त नवराज पराजुली मात्रै होइन, डिजी शर्माले वाचन गर्दा पनि, जे सागरले वाचन गर्दा पनि, जोसुकैले गर्दाखेरि पनि असली श्रोता बनौँ, त्यही अनुरोध।
अब हामी गजल सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ सर।
गजल कुन चाहिँ सुनाउला त सर? अब जो अलिकति चर्चित भनेको गजल धेरै पटक सुनिरहेको छ, यसो गरौँ। अब एउटा मेरो यो गजलको नाम दिएको एउटा गीत आउँदैछ, आउने क्रममा छ, म त्यही सुनाउँछु ल। यो भर्खरै
हुन्छ।
यसको कम्पोजिसन हुँदैछ, सायद केही समयपछि आउनेछ, म यहाँ हेर्दैछु। यो यहाँहरूलाई कसैले पनि सुन्नुभएको छैन, यो गीतको रूपमा आउँदैछ, केही समय पछाडि यसको कम्पोजिसन भइसकेको छ र अहिले रेकर्डिङको। नियतिको प्रहार हेर्ने भए आऊ, यो धेरै पुरानो गजल हो। नियतिको हेर्ने भए आऊ, मलुकेको ओडार हेर्ने भए आऊ, समयको लाठी शिरमा बज्रिएको, समयको लाठी शिरमा बज्रिएको, अभागीको निधार हेर्ने भए आऊ, मलुकेको ओडार हेर्ने भए आऊ। सपना र चाह सबै जलेपछि, सपना र चाह सबै जलेपछि, सम्हालेको अङ्गार हेर्ने भए आऊ, नियतिको प्रहार हेर्ने भए आऊ। जहाँ पुरिएथे मेरा सारा खुसी, पुरिएथे जहाँ मेरा सारा खुसी, त्यो खण्डहर दरबार हेर्ने भए आऊ, नियतिको प्रहार हेर्ने भए आऊ। एका देशमा यहाँ सागर बग्थ्यो भन्थे, एका देशमा सागर बग्थ्यो भन्थे, बालुवाको संसार हेर्ने भए आऊ, नियतिको प्रहार हेर्ने भए आऊ, मलुकेको ओढार हेर्ने भए आऊ। यो अहिले रेकर्डिङको क्रममा छ, यहाँलाई यो जानकारी गराएँ।
हामीसँग समय अझै अलिकति छ, यो अझै एउटा सुन्न भ्याइन्छ होला जस्तो लागिरहेको छ।
त्यसो हो भने यहाँलाई कुनै त्यस्तो छ यो सुनाइदिन्थ्यो भने केही छ सर?
मलाई त तपाईँको प्रायः सबै सुनेको छु, सबै नै मलाई त उत्तिकै प्रिय लाग्छन्।
म आज मेरा मतलब जुन पहिले सामाजिक सञ्जालमा आइसकेका र धेरैले सुनिसकेका भन्दा कम सुनिएका गजलहरू म सुनाउँछु। तेस्रो गजल, सक्छौ भने हस्तरेखा मेटाएर देखाऊ, हस्तरेखा मेटाएर देखाऊ, सुख मात्र मिल्ने भाग्य लेखाएर देखाऊ, के योजना गर्छौ मान्छे पुरा जिन्दगीको, के योजना गर्छौ मान्छे पुरा जिन्दगीको, भरे देख्ने सपना त बताएर देखाऊ, सुख मात्र मिल्ने भाग्य लेखाएर देखाऊ। अनि मात्र तारिफ गर्छु तिम्रो विज्ञानको, अनि मात्र तारिफ गर्छु तिम्रो विज्ञानको, लास उठाई त्यसलाई जिउँदो गराएर देखाऊ, सुख मात्र मिल्ने भाग्य लेखाएर देखाऊ। चाहे पुग अमेरिका चाहे साउदी कतार, चाहे पुग अमेरिका चाहे साउदी कतार, ए परदेशी याद बिना निदाएर देखाऊ, सक्छौ भने मेटाएर देखाऊ। तिम्रो प्यासको चुरी फुरी त्यो दिन हेर्छु मैले, तिम्रो प्यासको चुरी फुरी त्यो दिन हेर्छु मैले, एक निमेष मात्रै सागर सुकाएर देखाऊ, सक्छौ भने हस्तरेखा मेटाएर देखाऊ, सुख मात्र मिल्ने भाग्य लेखाएर देखाऊ। धन्यवाद।
यो सुन्दर गजलका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। सर, अब मैले सोध्नुपर्ने जिज्ञासा लगभग सकिएको छ, विशेष अन्त्यमा केही भन्ने बाँकी छुटेका केही यो चाहिँ भन्नुपर्ने थियो भन्ने कुरा?
त्यसो त यहाँ आफैमा कुशल प्रस्तोता हुनुहुन्छ, यहाँले धेरै कुराहरू मैले सोचेको भन्दा बढी सोधिसक्नु भएको छ र मैले भन्नु पर्ने कुराहरू पनि भनिसकेको छु, खासै त्यस्तो केही छैन। फेरि पनि निवेदन, हाम्रो 30 तारिकको कार्यक्रम हुँदैछ, जुन 30 तारिक कवि नवराज पराजुली आउँदै हुनुहुन्छ, यहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ पहिलो कुरो। र दोस्रो कुरो अहिले जोडेको पढ्ने बानी बसालौँ, पठन संस्कृतिको विकास गरौँ, सुन्ने बानी बसालौँ। यो कुरा पनि सम्पूर्ण लेख्ने र साहित्यलाई माया गर्ने सबैसँग निवेदन गर्न चाहन्छु। अरू ठिक छ सर।
अस्ति हामीले तपाईँलाई कार्यक्रममा निमन्त्रणा गर्दै गर्दाखेरि सर नयाँ कुरा केही छैन के भन्ने होला भन्नुहुन्थ्यो, आजको समग्रमा बसाइ चाहिँ कस्तो रह्यो सर?
अनि बसाइ त एकदम मजाको होइन, जसलाई नि फेरि आफ्नो कुरा सुन्नु पाउँदाखेरि त रमाइलो लागिहाल्छ। बरु मैले चाहिँ तपाईँहरूको अपेक्षालाई पुरा गर्न सकिसकेन या चाहिँ हाम्रा दर्शक आदरणीय दर्शक महानुभावहरूको अपेक्षालाई पुरा गर्न सकिसकेन, किनकि मलाई के मैले अनौपचारिक कुराकानी क्रममै भनेको थिएँ जब तपाईँहरूले मलाई निमन्त्रणाको प्रस्ताव गर्नुभएको थियो त्यति बेला, किनकि मसँग यति सिर्जनाहरू पनि खासै नयाँ छैनन् र भन्नुपर्ने कुराहरू पनि त्यस्तो साह्रो केही छैनन्, यिनै कुरा हुन्, सुख दुःखका कुराहरू हुन् भनेर तैपनि त्यसको योग्य सम्झिदिएर मलाई होइन तेरा कुराहरू ठिकै छन्, सुनाउँदा हुन्छ भनेर जुन लायक सम्झिनु भयो, त्यसको लागि म यहाँप्रति हाम्रो आदरणीय जीवित सर जो यस कार्यक्रमका संयोजक हुनुहुन्छ, त्यसै गरी साहित्य पोस्ट परिवार अश्विनी सर लगायत सम्पूर्ण जसले मलाई यति बेरसम्म धैर्य धारण गरेर सुनिदिनु भयो, सबैप्रति आभारी छु।
यहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। आफ्नो व्यापार व्यवसायमा एकदमै व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रमको लागि एक घन्टा छुट्याइदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। भोलिका दिनमा यहाँको लेखन अझै सृजनशील हुँदै जाओस्, यहाँको व्यवसाय यहाँले भने जस्तै फस्टाउँदै जाओस्, हामी शुभकामना भन्न चाहन्छौँ। र 30 गते जुन 30 तारिक नवराज पराजुलीको कार्यक्रममा सम्पूर्ण प्रिय मनहरूलाई आउनका लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु भयो। लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र आजको बसाइमा हामीसँग लामो समयदेखि गजलमा विशेष गरी कलम चलाउँदै आउनुभएका र युएमा लामो समयदेखि रोजगारको सिलसिलामा र अहिले व्यवसायिकको रूपमा रहँदै आउनुभएका र युएको नेपाली साहित्यलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका गजलकार व्यवसायी जे. सागरज्यूलाई पनि विशेष धन्यवाद भन्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै युएबाट जोडिनुभएका जे. सागरज्यू सँगसँगै म युएको अबुधाबीबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।